एउटा नवीन समझदारीमा आउनुहोस्। त्यो नआउने हो भने जित्छ नै जित्छ, पराजितहरूसँग अब सम्झौता हुँदैन। फेरि
समृद्ध देश भइहाल्छ राजा आउने बित्तिकै।
10 वर्षको त बजेट बन्छ त नेताहरूले खाएको पैसा मात्रै निकाल्दाखेरि। I will be the best representative of monarch. निरङ्कुश परलोकतन्त्र मुर्दाबाद। निरङ्कुश परलोकतन्त्रको अन्त्यका लागि राजा चाहिन्छ। रुङ्गा लाग्दा पनि गोजीको 1 रुपियाँ निकालेर खर्च गर्दैन, राज्यको कोषबाट गरेका छन्। त्यो सब एक एक गनेर फिर्ता लिनुपर्छ। यिनै जनता होइन नि, हिजो तपाईँको चाहिँ देश छोड कुनै के के भनेर नारा लाउने, अहिले त त्यो त महाभुल गरिएछ, देशलाई राज संस्था चाहिने रहेछ भने फेरि भने होइन। राजपरिवारले बालुवाटार बेचेर खाएको थियो माधव कुमार नेपालको त नि। हेर्नु होला कस्तो कस्तो तथ्यहरू हामी ल्याउँछौँ अब। होइन, लोकतन्त्र भनेको प्रचण्डका छोरा बुहारी छोरी इत्यादि यो सबैलाई जागिर खुवाउन हो। लोकतन्त्र भनेको आफ्नो विवाहित छोरालाई अर्कैको श्रीमतीसँग राज्यकोषबाट 2 करोड रुपियाँ दिएर हनिमुन मनाउन पठाउने हो। हेर्नुहोस्, गलत काम भयो भने त राजा आउने भोलिपल्ट सबभन्दा एक नम्बरमा विरोधमा उत्रिने फेरि स्वागत नेपालै हो। गलत कार्यहरू भयो भने जुनसुकै सरकार आए पनि म पक्राउ परेको छु नि, छैन?
एकदम।
राजाको समयमा पनि म पक्राउ परेको छु। एमसिसी पास गरेन भने हामीलाई सुलेमानी बनाइदिन्छ भन्ने डरपोकहरू जो नेपाली र गोर्खाली भन्न लायक छैनन्, सुन्नुभएको थियो नि त्यो बाँसवटा कसले भनेको थियो होइन? यस्ता डरपोकहरू हुँदा पो हुँदैन त। तपाईँ हामी जस्तो भयो भने त भइहाल्छ नि। तपाईँ हामी जस्तो भयो भने त यहाँ हाम्रो नेपाली जनताले जे चाहन्छन् त्यही नै हो।
तर जनयुद्ध त्यहाँबाट भयो नि त, प्रचण्डले लोकतन्त्र ल्याउनको लागि त्यो जनयुद्ध गरेको भन्छ, तर त्यहीँबाट बिउ भयो नि त त्यहाँ बीजारोपण।
त्यही बिउ त अब अन्त्य गर्नुपर्छ।
तर सबभन्दा बढी गाली अहिले चाहिँ भनिरहेको गरिरहेको छन् प्रचण्डले फेरि ज्ञानेन्द्र शाहलाई।
यो उहाँको डिप्रेसनको अभिव्यक्ति हो।
यो चाहिँ के
उहाँलाई अब हेगमा लगिन्छ भन्ने चाहिँ हो।
हो? राजा आउने लक्षण हुने बित्तिकै प्रचण्ड आत्तिनै पर्छ र त्यस्तो अवस्था हो किन त?
उहाँलाई सबभन्दा धेरै समस्या छ नि त। 17,000 मारेको त हो, राज्य पक्षले पनि मार्यो, तर उहाँले त स्वीकारै गर्नुभएको छ होइन र 5,000 भनेर। अनि यहाँ त हर एक मान्छेले उहाँ विरुद्ध आक्रमण सुरु गर्दैन, जो जो मारिएका थिए तिनका परिवारले डर छ नि त उहाँलाई। तर हामी त्यसो हुन दिन्नौँ, सुरक्षितै राखौँला। तर जति पनि स्रोत नखोलेको सम्पत्ति छ सबै राष्ट्रियकरण हुन्छ। राष्ट्रियकरण मात्र होइन, कारवाही।
समृद्ध देश भइहाल्छ राजा आउने बित्तिकै।
10 वर्षको त बजेट बन्छ त नेताहरूले खाएको पैसा मात्रै निकाल्दाखेरि। आज मात्रै तपाईँ र मैले कुरा गर्दा नि 10 अर्ब 41 करोड रुपियाँ यो देशका नेताहरूले स्वास्थ्य उपचार खर्च भनेर तपाईँ र मैले कर तिरेको रकम राज्य कोषबाट लुटेर लगे। सर्वोच्च अदालतमा प्रधान न्यायाधीशको इजलासमा आज मुद्दा थियो, पालो आएन। हेर्नुहोस्, स्रोत नखोलेको सम्पत्ति सबैको, नेता मात्रै होइन, पत्रकारको, वकिलको, मेरो पनि खोज्नु पर्यो होइन, सबैको, न्यायाधीशको। 10 वर्षको बजेट बन्ने पैसा निस्कन्छ, त्यो गर्ने दम चाहिँ राजा बाहेक कोहीसँग छैन, कोहीसँग छैन।
कोहीसँग छैन, त्यो नभएसम्म समृद्ध देश हुँदैन।
अख्तियारको कामै के हो हेर्नु त, भुटानी शरणार्थीमा प्रमुख तपाईँको अपराध गर्ने मध्येको एक हो भनेर मैले प्रमाणसहित बहस गरेको होइन। अहिलेको अख्तियारको प्रमुख आयुक्तको बारेमा अदालतमा थाहा छ नि यहाँलाई। तर अख्तियारकै आयुक्तहरूको योग्यता नै भ्रष्टाचार गरेको हुनुपर्ने भन्ने छ। भ्रष्टाचार लुकाउन सक्ने, नेताहरूलाई मुद्दा नचलाउने, ललिता निवास बेचेर खाने निर्णय मन्त्री परिषदको हो, निर्णय गरेको चाहिँ भ्रष्टाचारपूर्ण निर्णय हो, अनि कार्यान्वयन गर्ने कर्मचारीलाई मात्रै जेल पठाएनन्। यस्तो नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने मको व्यवस्था हुनुपर्छ। र अख्तियारको प्रमुख आयुक्त सोझो दलहरूले नियुक्त गरेको भएको हुनाले उनीहरूको जिम्मेवारी नै दलका नेताको भ्रष्टाचारबाट जोगाउने हो। अनि यहीँनिर तपाईँको राजाले डाइरेक्ट नियुक्त गर्ने बित्तिकै त दलका नेतालाई बचाउँछ त। गलत ढङ्गले फर्जी तपाईँको चाहिँ अभियोग चाहिँ कलरेबल बनायो भने त्यसलाई कारवाही हुन्छ, त्यसमा पनि त हुन्छ नि अर्को। तपाईँ हामी यतिकै त जे हो त्यही ठिको महाराज भनेर त बस्दैन होला। हेर्नुहोस्, गलत काम भयो भने त राजा आउने भोलिपल्ट सबभन्दा एक नम्बरमा विरोधमा उत्रिने फेरि स्वागत नेपालै हुन्छ।
गलत राजा आयो।
मैले अहिलेसम्म गलत कार्यहरू भयो भने जुनसुकै सरकार आए पनि म पक्राउ परेको छु नि, छैन?
एकदम।
राजाको समयमा पनि म पक्राउ परेको छु होइन र? रिपोर्टर्स विदाउट बोर्डर्समा अहिले पनि देख्न सकिन्छ रिपोर्ट। त्यति बेला पनि मैले भनेको थिएँ, राजाको क्षेत्रीय भ्रमणमा सडक छेउका सुकेका रुखमा हरियो पोत्नेहरूलाई कारवाही हुनुपर्छ भनेर लेखेको थिएँ मैले। हेर्नु, साप्ताहिक रूपमा मेन आर्टिकल लेख्थेँ। पछि आएको यो तथाकथित विदेशीहरूले लादिदिएको लोकतन्त्र भन्ने व्यवस्थामा पनि सबभन्दा धेरै पटक पक्राउ पर्ने सायद वकिलमा मै होला। हेर्नुहोस्, भोलि पनि गलत काम भयो भने फेरि एकै नम्बरमा जनता जगाउने चाहिँ फेरि स्वागत नेपालै हुन्छ, त्यो त प्रश्न हो नि। मैले विरोध गरेको कुरा त सबै प्रमाणित भएको छ नि त। एमसिसीको प्रमाणित भयो, राष्ट्रघात गरेकै हो।
एकदम एकदम एकदम।
राष्ट्रघात गरेको विषयमा त नि यहाँ गढेको छ कि यहाँ अदालतले पनि तपाईँको पटक पटक दरपिट गरेर चाहिँ दलहरूको भनाइमा लागेर दर्ता नगरेको मुद्दा आजसम्म पालो आउँदैन। तिनका नेताको चाहिँ तुरुन्तै फैसला गर्छन् होइन। यो त अदालत सदालत सारा तपाईँको पुनर्संरचना शिरपुछार नगरी हुँदैन। अब अहिले हामीले गर्ने भनेको योगदान भनेको के हो? यी अब आवश्यक कस्तो संविधान पर्छ होला त्यो ड्राफ्ट गर्न थाल्ने हो, प्रस्तावको रूपमा त ल्याउन पाइएन। त्यो भएको हुनाले आफ्नो क्षेत्रबाट योगदान दिउँ। पत्रकार साथीहरूले भोलिको चाहिँ सञ्चार व्यवस्थापन कसरी हुन्छ भन्ने कुराको आफ्नो एक्सपिरियन्सेसहरू राखेर चाहिँ प्रस्ताव गरौँ। खेलाडीहरूले खेल नीति कस्तो हुन्छ भन्ने गरौँ होला होइन। डन्डी बियो पनि तपाईँको ओलम्पिकमा पुर्याउन सकिन्छ, त्यतातिर जाउँ होला होइन। अब हामीले रुख चढ्ने गेमहरू छन्, जहाँ लगानी गऱ्यो भने नेपालीले 100% स्वर्ण पदक ल्याउँछ। खेलविज्ञ साथीहरूले त्यो खालका सुझाव दिउँ होला, नेपालको वास्तवमा चाहिँ ओलम्पिकमा स्वर्ण जित्ने गरिकन कस्ता खेललाई प्रमोट गर्ने भन्ने कुरा। यी यावत क्षेत्रबाट आफ्नो ढङ्गले योगदान दिनपर्छ। यो यिनीहरूले त सबै विदेशीको अनुसार योजना बनाउने अहिले भइरहेकाहरूले त। यसकारण आत्तिन हुन्न, सत्यको बाटोमा हिँडेपछि सही हुन्छ। हिजो पनि हाम्रो पुस्ता भनेको त मलाई भन्छन् मान्छेहरूले, त हिजोसम्म यसो भन्थेस् उसो भन्थेस् पनि भन्छन्, तर के म कुनै पार्टीको सदस्य थिएँ र? मेरो विचार बोकेर हिँडिरहेको थिएँ, मैले सङ्गठन पनि गरेका थिएँ, तर कुनै पार्टीको कहिले म सदस्य भइनँ त। मैले राइट टु रिकलको कुरा भनेको थिएँ, जो पञ्चायतको संविधानको धारा 37 को उपधारा 1 को खण्ड 6 मा छ। मैले त पञ्चायतकै कुरा उठाइरहेको थिएँ नि हिजो पनि, तर मान्छेले बुझ्न टाइम लाग्छ, किनभने मैले पञ्चायतको संविधानमा छ किन भनिरहनु, बुझ्ने बुझेकै थियो।
अब एउटा कुरा नि, जस्तै ज्ञानेन्द्र शाह
अघिको म अलिकति क्लियर गर्छु। यो भएको हुनाले लगभग तपाईँ हाम्रो पुस्ता मान्छे नजन्मिने पुस्तामा जन्मियो। एमाले जन्मिने, काङ्ग्रेस जन्मिने, माओवादी जन्मिने, फलानाको नाति फलानाको छोरो फलानाको छोरी फलानाको नातिनी, यो काङ्ग्रेसै हो, एमाले हो, माओवादी हो, ठप्पा लगाइदिन्थ्यो समाजले पहिल्यै। अनि नेताको कुरा सुन्नु ठिकै होला जस्तो लाग्थ्यो, कुरो त होइन रहेछ। पढ्ने जान्ने लेख्ने बुझ्ने सबै भइसकेपछि अहिलेसम्म तपाईँको चाहिँ होइन, यदि थाहा भइसकेपछि त मान्छे आउँछ नि सत्यको समीपमा। भएको त यति नै हो। त्यसैले हामीले अहिले बुझेको कुरा त 2017 साल पुस 1 गते कम्युनिस्ट पार्टीको महासचिव केशरजङ रायमाझीले त्यही बेला बुझ्नु भएको रहेछ र नै राजा कदमलाई समर्थन दिनुभयो, यो हो भन्ने लाग्छ।
त्यसो भएदेखि जस्तै भनिन्छ राजाले ज्ञानेन्द्र शाहले कु गर्ने यस्ता राजा जुन हाम्रो बोली बन्द, सम्पूर्ण मिडिया बन्द, सारा उनको नियन्त्रणमा हुने राजालाई ल्याएर चाहिँ स्वतन्त्रता होला त, उनीलाई ल्याउने त तपाईँहरू किन यस्तो लाग्नुभएको भन्ने प्रश्न पनि छ नि जनताको।
निरङ्कुश हुन्छ भन्छन् होइन,
भन्छ
निरङ्कुश त्यही त।
अगाडिको इतिहास हेरेर।
निरङ्कुश भनेको के हो? जे मन लाग्यो त्यही गर्नलाई छुट हुनेलाई निरङ्कुश भन्छ। निरअङ्कुश, अङ्कुश नभएको। अहिले नेताहरूलाई नागरिकता बेच्न छुट भयो, निरङ्कुश। अहिले एमसिसीमा नेपालको अस्मिता यिनीहरूले लुटेर बेचेर खाए, पैसा खाए, हरेकले यिनीहरूले ठगी गरे जनतालाई। विदेशबाट आएको डोनाल्ड ट्रम्पले नै भने नि होइन, हामीले भन्दा त पत्याउँदैन थिए। विदेशबाट आएको यो ऋण अनुदान इत्यादि सबै हरेक नेपालीलाई हात हातै बाँडिदिने भने अहिले हरेक नेपालीको हातमा 7,20,000 अमेरिकी डलर हुन्थ्यो। सबै लुटेर खाए। अघि मैले भने स्वास्थ्य उपचारको नाममा यिनीहरूको रुङ्गा लाग्दा पनि गोजीको 1 रुपियाँ निकालेर खर्च गर्दैन, राज्यको कोषबाट गरेका छन्। त्यो सब एक एक गरेर फिर्ता लिनुपर्छ। कसैले अङ्कुश लाएन, यति निरङ्कुश भए। अब राजाको समयमा घुसलाई यी यस्ता प्रधानमन्त्री भयो, पार्टी बनायो भन्दैमा एमसिसी गर्न पाउने, नागरिकता बेच्ने यस्तो हुँदैन थियो, अङ्कुश लाग्थ्यो। भनेपछि राजाको पाला भनेको अङ्कुश भएको व्यवस्था हो, अहिलेको व्यवस्था निरङ्कुश व्यवस्था हो। हेर्नुहोस्, जान्नु छैन, बुझ्नु छैन, निरङ्कुश भनेको के हो, अङ्कुश भनेको के हो। अहिलेको व्यवस्था निरङ्कुश हो। देश बेच्न पनि कसैले जनताले पनि केही भन्दा नलाग्ने, विदेशी हाँसी हाँसी यहाँ तपाईँको चाहिँ नेपाल आमाको छातीमा नाङ्गो नाच रच्ने, यस्तो निरङ्कुश लोकतन्त्र नामको जहानिया शासन यिनीहरूले लागू गरेका छन्। एउटा जहानले चलाएको छैन, देउबाको जहानले चलाएको छ, ओलीको जहानले चलाएको छ, अर्को प्रचण्डको जहानले चलाएको छ। यो जहानिया निरङ्कुश परलोकतन्त्र पूर्ण रूपेण अन्त्य गर्नुपर्छ र अङ्कुश भएको व्यवस्था ल्याउनुपर्छ। नेताहरूलाई यसरी नागरिकता बेच्न नपाउने, एमसिजी जस्तो घातक सन्धि सम्झौता गर्न नपाउने, देखि देखि तपाईँको बालुवाटार बेचेर खान नपाउने, अनि बेचेर खाने कागज बनाउने कर्मचारीलाई चाहिँ जेल पठाउन र नेता चाहिँ खुलेआम हाँसेर हिँड्न नपाउने, त्यस्तो अङ्कुश भएको व्यवस्था चाहिएको छ। अहिलेको निरङ्कुश व्यवस्था हो यो, लोकतन्त्र होइन परलोकतन्त्र हो, विदेशी परचक्रीहरूले चलाएको व्यवस्था हो। त्यसैले यो निरङ्कुश परलोकतन्त्र मुर्दाबाद। निरङ्कुश परलोकतन्त्रको अन्त्यका लागि राजा चाहिन्छ। अनि मान्छेहरू भन्छन् निरङ्कुश राजा हुन्छ, जान्नु बुझ्नु पढ्नु छैन, अङ्कुश के हो निरङ्कुश के हो? हामीसँग सोध्नु न प्रश्न। एक एकले तिनका नेताले, तिनका पार्टीका विधान बनाउनेले, म कन्सल्टान्ट भएर धेरै पार्टीको पैसा लिएर विधान बनाइदिएको छु, मेरो त पेसा हो, पार्टीका विधानहरू लेखिदिएको छु। यिनका विधान लेख्दा मलाई पनि ज्ञान भयो, पैसा पनि आयो होइन। तपाईँको कोर्समै पढ्दा 102वटा देशहरूको चाहिँ संविधानहरू पढियो, अहिले दोहोऱ्याएर पढियो होइन, फाइदा त भयो मलाई ज्ञानको हिसाबले पनि। तर निरङ्कुश परलोकतन्त्रको अन्त्य अहिलेको आवश्यकता।
त्यो हो। तर अब यसमा महत्त्वपूर्ण कुरा अर्को हुनु कि त अब आम विद्रोह हुनु पर्यो, यस्तै गरी सुरुवात भएर अगाडि बढ्यो भने। अर्को कुरा अब देशी विदेशी शक्तिको कुरा, भारतको कुरा हामीले गरिहाल्यौँ। सुरक्षा व्यवस्था
भने भारत भनेको के हो? भारत के का लागि? के का लागि
अहिलेसम्म त्यो
सडकमा आन्दोलन गर्न
आन्दोलन गर्न पनि पहिला भारतले ल्याएको भन्ने कुरा थियो।
होइन। अहिले आन्दोलन गर्नलाई भारतबाट इन्डियाबाट मान्छे आउने हो र के हो त्यो भनेको? अस्ति भारतबाट आएका हुन् त्यहाँ एयरपोर्टमा मान्छेहरू।
त्यही भन्दैछ नि त नेताहरू त होइन।
त्यो त भन्दा हावादारी कुरा होइन त यो। तपाईँ पनि जानुभयो होला, देख्नुभयो त इन्डियनहरू। त्यो भएको हुनाले आन्तरिक तपाईँ नि परीक्षामा फेल हुन्छ कि पास हुनुहुन्छ भन्ने कुरो नि तपाईँले पढ्नुभयो कि पढ्नु भएन भन्ने कुरा भर पर्ने हो नि त, होइन र? म धेरैचोटि फेल भएको छु धेरै विषयहरूमा, नपढेर थियो नि त। म धेरैचोटि पास गरेको छु, टप गरेको छु, पढेर हो नि त। त्यो भएको हुनाले कति बेला मैले पढ्छु, कति बेला पढ्दिनँ, कति बेला चिटको भर पर्छु, ममा निर्भर हुने कुरा हो नि। तपाईँको कुनै पनि दुःख वा सुखको पहिलो र अन्तिम कारण तपाईँ स्वयं हो, अनि दोषहरूलाई लाउने होइन र?
तर अब हजुरले गरेको यो
अन्तर्सम्बन्धित त हुन्छ, फेरि अन्तर्सम्बन्धित हुन्छ। मैले जहाँ गएर परिश्रम गरेँ, मेहनत गरेँ, मासिक तलब आउनुपर्ने थियो, त्यसबाट मलाई न्यानो स्वेटर किन्थेँ, तलब दिनुपर्नेले दिएन, मलाई शोषण गरो, आफ्नो मात्रै कारण त हुँदो रहेनछ होइन र? अन्तर सम्बन्धित हुन्छ। तर स्वेटर आउँथ्यो, पैसा आउँथ्यो भने चाहिँ तपाईँको कामको मात्रै कारणले आयो कि त्यतिकै आयो। त्यस कारण भनेको पहिलो र अन्तिम कारण चाहिँ तपाईँ स्वयं हो, हामी स्वयं हो पहिलो र अन्तिम कारण। नेपाली जनता चुप लाएर बस्ने अनि विदेशी आएर आन्दोलन गरिदिन्छ र हामीले गर्ने हो नि। हामी के का लागि तयार छौँ वा छैनौँ त हामी जनतामा भर पर्ने कुरा हो नि। यिनै जनता हो नि। हिजो तपाईँको चाहिँ देश छोड कुनै के के भनेर नारा लाउने, अहिले त त्यो त महाभुल गरिएछ, देशलाई राज संस्था चाहिने रहेछ भने फेरि भने होइन। बेलायतमा विदेशीले ल्याइदियो हो, राज संस्था अन्त्य गरेर राजालाई मृत्युदण्ड दिएर त्यसपछि फेरि तपाईँको चाहिँ विदेशबाट पनि संसदले पारित गरेर राजा ल्याएर गद्दी नसिन गराएको होइन, विदेशले गर्यो। त्यहीँका जनताले फेरि सोचे कि हामीले गलत गरेका रहेछ, बेलायतमा त्यही भएको होइन। यसो भएको हुनाले हामी आफ्नो बलबुतामा विश्वास नगर्नेहरूले फिजाउने हल्ला, तर्क इत्यादि यो हो देशभक्तिपूर्ण आन्दोलनका सवालमा। तर विदेशीले लादेको व्यवस्थाको सवालमा त प्रष्टै देखियो नि।
तर एउटा कुरा अब नेपाली सेना सुरक्षा कवचको हिसाबमा उसले एउटा कुनै किसिमको टेकओभर अथवा केही नगरेसम्म यो राज संस्था फर्किन सम्भव छैन भन्ने पनि तर्क गर्छन्।
नेपाली सेनाको सवालमा कसले प्रश्न उठाएको छ? नेपाली सेना त पुरै जनताको पक्षमा।
उसले साथ दिनु पर्दैन राज संस्थालाई।
नेपालमा अहिलेसम्म कुनै पनि देशभक्त, राजभक्त, जनभक्त, लोकतान्त्रिक कुनै संस्था छ भने त्यो एकै नम्बरमा नेपाली सेना हो। र नेपाली सेनाको अहिलेको सकल दर्जाको हरेक राष्ट्रसेवक सैन्य सङ्गठनका सम्पूर्ण इन्फेन्ट्रीतिर होस् कि तपाईँको चाहिँ हैन टेक्निकल सेक्टरमा होस्, सबै देशभक्त छ, जनभक्त छ, राजभक्त छ। र अब हुने यो लडाईँ परचक्रीहरूसँगको लडाईँ, अब हुने लडाईँ परलोकतन्त्रवादीहरूसँग लोकतन्त्रवादीहरूको लडाईँ हो। यो लडाईँ विदेशी तत्त्वका विरुद्ध देशभक्तहरूको लडाईँ हो। यो नेपाली सेनाले बुझेको छ र नेपाली सेनाले तपाईँ हेर्नुहोला, सरकारले अब जनता उठेपछि सेनालाई परिचालन गर्ने निर्णय नै गर्न सक्दैन, पहिलो नम्बर। दोस्रो कुरा गर्यो भने नेपाली सेनाले हाम्रो सहमति छैन, नेपाली जनता विरुद्ध हामी जान्नौँ भनेर औपचारिक रूपमा भन्ने छ। तेस्रो कुरा, औपचारिकतालाई मात्रै सडकमा नेपाली सेना आए पनि जनतालाई सलाम गर्नेछ, किनकि नेपाली सेनाको इतिहास त्यो छ।
जस्तै आजै पनि डाक्टर बाबुराम भट्टराई भन्छन् राजा अवसान भइसकेका राजा उठ्न सक्ने स्थिति छैन, तर तिनवटा छोटे राजाले चाहिँ रमिता देखाउन थालिरहेका छन् भनिरहेका छन् डाक्टर बाबुराम भट्टराई। यो के भनाइ हो उनको चाहिँ?
अनि उहिल्यै चिहानमा गइसकेका मार्क्स चाहिँ उठेर आएको आइगर्छन् तिनका टाउकामा। जिउँदा जाग्दा राजालाई उठेर आउन सक्दैन, चिहानमा गएको भनेको के हो त्यो? अघि मैले भने उहाँहरूको राम्रै उपचार गर्यो भने आफूले मसान बोकेर हिँडिरहेको कुराको स्मृति हुन्छ कि त्यो भएको हुनाले अब एउटा रिसाएको मान्छेले के गर्न सक्छ, एउटा डराएको मान्छेले के गर्न सक्छ, गाली मात्रै गर्न सक्छ।
त्यसो भए अब 15 गते चाहिँ अब दुवैतर्फबाट प्रचण्डले मोर्चा बनाइसकेका छन् दलबलसहित। यहाँ तपाईँहरूको यो तुहाउनलाई अरबौँ खर्च हुँदैछ भन्ने पनि सुनिँदैछ समाचारहरूमा।
यो चाहिँ
तपाईँहरूको पनि एउटा आह्वान भइरहेको छ नि त, एक किसिमको हानाहान रक्तपात हुने स्थिति देखिने भयो होइन?
उहाँहरूले गर्ने आन्दोलन भनेको फेरि अझै देश लुट्न पाउनै पर्छ, नारा यही हो नि त,
होइन, लोकतन्त्र बचाउनको लागि उहाँहरू।
होइन? लोकतन्त्र भनेको प्रचण्डका छोरा बुहारी छोरी इत्यादि यो सबैलाई जागिर खुवाउन हो। लोकतन्त्र भनेको आफ्नो विवाहित छोरालाई अर्कैको श्रीमतीसँग राज्यकोषबाट 2 करोड रुपियाँ दिएर हनिमुन मनाउन पठाउने हो। लोकतन्त्र भनेको बालुवाटारको जमिन बेचेर खाने अनि कर्मचारीलाई जेल हाल्ने हो।
त्यो त माकुनेले लुटा प्रवृत्ति राष्ट्र संस्था छ भनिरहेको छ त अस्ति, त्यसको विरुद्धमा पछि आन्दोलन गर्दैछ उनी।
त्यही त भने त,
सधैँ देश लुट्ने भन्दै थिए माधव नेपाल।
त्यही त सधैँ भनेको कहिले हो, सधैँ भनेको कहिले? एउटा यो प्रश्न जवाफ पनि दिन्छु। अर्को लुट्ने भनेको के? राजपरिवारले बालुवाटार बेचेर खाएको थियो? राजपरिवारले माधव कुमार नेपालको त नि हेर्नु होला कस्तो कस्तो तथ्यहरू हामी ल्याउँछौँ। अब अर्को एपिसोडमा कुरा गरौँ, औपचारिक रूपमा पत्रकार सम्मेलन गरेर जानकारी दिन्छु। सबभन्दा बढी उहाँको छ। एउटा राष्ट्रघात गर्ने सवालमा
बाबुरामको कुरा गर्दैछ हामी।
बाबुराम भट्टराईज्यू हेर्नुहोस्, जसले नेपालको नाम नेपाल राख्नु हुँदैन, परिवर्तन गर्नुपर्छ भनेर उहाँको परिवारले नै भनौँ होइन। यस्तो कुरा बोल्ने अरू देशमा त मृत्युदण्ड हो, राज्य विप्लव गर्न खोज्ने। त्यसो भएकोले लोकतन्त्र भनेको विदेशीलाई देश सुम्पिने हो। के चाहिँ गर्न बाँकी राखे यिनीहरूले? जनताले सबै बुझिसके नि। अब उहाँहरूको आन्दोलन भनेको आन्दोलनमा नारा के लगाउँछन्? लोकतन्त्र बचाउँ भनेर। हामीले नबचाएको हो र? नबचाएको त उहाँहरूले त परिवार सबैलाई परिवारवाद लोकतन्त्र हुन्छ, जहानिया शासन लोकतन्त्र हुन्छ, सबै उनीहरूकै जहानले चलाएको छ त। जहानले चलाउनेले जहानिया शासन भन्ने हो, होइन र? त्यसकारण उनीहरूको दलहरूको निरङ्कुशता लोकतन्त्र हुन्छ। जे गरे पनि कसैले अङ्कुश लगाउन नसक्ने यस्तो निरङ्कुश व्यवस्था लोकतन्त्र हुन्छ। हामी त निरङ्कुशताको विरुद्ध लडेको भनेर भन्नुहुन्छ त।
मतलब मृत भइसकेको अवस्था होइन डाक्टर बाबुले भने जस्तो राजतन्त्र।
अनि उहाँको माउ चाहिँ बाँचेको छ कि राजा जिउँदो जाग्दो बाँचिरहेको स्थिति हो?
अन्तिममा त्यसो भए अब मानौँ दमन र शक्ति प्रयोग भयो, तपाईँको आन्दोलनलाई प्रयोग हुन थाल्यो भने के गर्नुहुन्छ भन्नुहोस्?
विजय हुन्छ जनताको। कन्फ्रन्टेसनमा जाने हो भने अहिलेसम्म संसारमा कुनै पनि सङ्घर्षमा यथास्थितिवादी व्यवस्थावादीहरूले जितेको कहीँ इतिहास छैन।
व्यवस्था विरुद्धको लडाइँमा व्यवस्था विरुद्ध लाग्नेहरूले मात्रै जितेको इतिहास ढुक्क हुनुभयो हुन्छ।
यो कुरा ढुक्क छ तपाईँ।
100% संसारमा कुनै त्यस्तो छैन जहाँ यथास्थितिवादी जनविरोधीहरूले जितेको होस् र अग्रगामीहरूले नजितेको होस्। हामी अग्रगामीहरू हौँ, राज संस्थावादीहरू, उहाँहरू प्रतिगामीहरू, किनकि नेपाल आमा कोमामा हुनुहुन्छ, हस्पिटलबाट उपचार गरेर घर फर्काएर ल्यायो भने प्रतिगमन हुन्छ भन्नुहुन्छ उहाँहरू, उता उतै आर्यघाट लग्यो भने अग्रगमन हुन्छ भन्नुहुन्छ उहाँहरू। हामी अग्रगमन घर फर्काएर आमालाई उपचार गराएर फेरि अस्तिकै अवस्थामा ल्याइ पुर्याउने कुरालाई अग्रगमन भन्छौँ। त्यसैले संसारमा अग्रगमन र प्रतिगमन बीचको लडाइँमा जहिले प्रतिगमनले हार्छ र यहाँ दलहरूले हार्छन्, जनताले जित्छन्। किनकि नेपाल आमा बचाउने, उपचार गरेर घर फर्काएर ल्याउने अग्रगमनको लडाइँ, उहाँहरूको नारा नै आन्दोलनमा एउटै कुरा हुन्छ। तपाईँले जुनसुकै शब्द सुन्नुहोस् त्यसको भावार्थ एउटै छ, हामीले अझै लुटेर खान पाउनुपर्छ, अझै लुटेर खान पाउनुपर्छ भन्ने पनि आन्दोलन हुन्छ। जहानिया शासन, हाम्रो दलहरूका नेताको जहानिया शासन चलाउनै पर्छ भन्ने पनि आन्दोलन हुन्छ। दलको निरङ्कुशता बच्नै पर्छ भन्ने पनि आन्दोलन हुन्छ। यस्तो हास्यास्पद आन्दोलन संसारमा कहीँ छ? त्यसकारण यो आन्दोलन जतिसुकै पैसा खर्च गर्नुहोस्, जनताले पूर्ण रूपेण विजय प्राप्त गर्छन्। तर कन्फ्रन्टेसनमा जाने सोच्नुभयो भने निश्चित छ हार्छ, जनताले जित्छ, दलहरूले हार्छन्। दलहरूको दलदल अति भयो नेपालमा। यसैले राजाको नयाँ वर्षको शुभकामना आउनु पूर्व नै सोचेर एउटा नवीन समझदारीमा आउनुहोस्। त्यो नआउने हो भने जित्छ नै जित्छ, पराजितहरूसँग अब सम्झौता हुँदैन फेरि। यसैले
जस्तै राजा गोर्खा जाने 137 त स्वागत समितिहरू बनिरहेको भनेपछि यो त अलिकति बढेर आएन यो राजाको
होइन, अहिलेसम्म तपाईँको यी दलहरू अहिलेसम्म राजालाई स्वागत नभएको कहीँ छैन।
छोटोमा है, समय कम छ।
ल भोलि त्यहाँ नेता गरेर देखाउन् न, ढुङ्गा खान्छन्, कन्फर्म हो कि होइन? जनताले जे चाहन्छन् त्यो होइन त लोकतन्त्र। जनताको चाहना विरुद्ध त कुनै पनि बहानामा लुटेर खाने व्यवस्था टिक्नै सक्दैन नि। तपाईँ जेसुकै नाम दिनुहोस्, लोकतन्त्र नाम दिनुहोस्, हामी उन्नत लोकतन्त्र भन्दैछौँ। उन्नत लोकतन्त्रमा वैदिक राज संस्था हुन्छ, वैदिक साम्यवाद हुन्छ र उन्नत लोकतन्त्रमा नेपाल हिन्दू, बौद्ध र किराँत धर्म राज्य हुन्छ। यो भएको हुनाले जनताको।